मञ्जुश्री। मञ्जुश्री बौद्ध धर्मको महायान परम्परामा महत्त्वपूर्ण बोधिसत्वहरूमध्ये एक हो। उहाँ मञ्जुश्री कुमाराभूत, मञ्जुघोषा र बागीश्वर सहित विभिन्न नामले जान्छन्। मञ्जुश्री बुद्धिको प्रतीक हो, जसले परम्परागत अवधारणाहरू र व्यक्तिगत विचारहरूलाई पार गर्दछ। उहाँलाई गहन अन्तर्दृष्टिको प्रतीक बनाउँछ। उहाँलाई प्राय गूढ बौद्ध धर्ममा ध्यानात्मक देवताको रूपमा पूजा गरिन्छ र संस्कृतमा प्रज्ञा भनेर चिनिन्छ, जसको मतलब उत्तम र कोमल र महान र दयालु भन्ने बुझिन्छ। महायान बौद्ध धर्मभित्र मञ्जुश्रीलाई उच्च स्तरको ज्ञान र बुद्धि भएको बोधिसत्वको रूपमा सम्मान गरिन्छ। चिनिया भाषामा उनलाई वेन्सु भनिन्छ। नेवार समुदायमा वसन्त पञ्चमीका दिन मञ्जुश्री पञ्चमी, श्री पञ्चमीको रूपमा मञ्जुश्रीलाई पूजा गर्ने चलन छ। मान्यता र किंवदन्ती अनुसार मञ्जुश्रीको जन्म चीनको सान्क्सी प्रान्तको उत्तर पूर्वी भागमा रहेको पुताई पर्वतमा भएको मानिन्छ। अवतंसाक सूत्रले बोधिसत्वहरूको निवास शीर्षकको अध्यायमा यस विश्वासको लागि शास्त्रीय प्रमाण प्रदान गर्दछ। पाठमा उल्लेख छ, विगतका धेरै बोधिसत्वहरू बसोबास गरेको शीतल पहाड उत्तर पूर्वमा रहेको बोधिसत्वको निवास हो। यो मञ्जुश्री बोधिसत्वको पूजा गर्ने केन्द्र हो। मञ्जुश्री बोधिसत्व अहिले त्यहाँ 10,000 अन्य व्यक्तिहरूसँग बसोबास गरिरहेको विश्वास गरिन्छ, जसलाई उहाँ प्राय धर्म साझा गर्नुहुन्छ। यस खण्डले मञ्जुश्रीलाई वुताई पर्वतसँग जोडेको देखाउँछ। लोकविश्वास अनुसार मञ्जुश्रीलाई नेपालका सृष्टिकर्ता भनी मानिएको छ। नेपालको प्राचीन धार्मिक ग्रन्थ स्वयम्भू पुराणका अनुसार काठमाडौँ उपत्यका कुनै समय ताल थियो, जहाँ ठूला र शक्तिशाली सर्पहरू बस्ने गर्दथे। विश्वपी बुद्ध आएर यो पोखरीमा छरिएको कमलको बिउबाट केही समयपछि एउटा कमलको फूल फुल्यो। सो फूल गाडाको पाङ्रा जत्रो थियो र यसमा सुनका 1000 पातहरू थिए। महाचीनका पञ्चशीर्ष बोधिसत्व मञ्जुश्रीले नेपालमा देवताको रूप स्वयम्भू आफै प्रकट भएको थाहा पाए। मञ्जुश्री आफ्ना दुई पत्नी वरदा र मोक्षदा तथा चेलाहरू लिएर हिँडे। उनी नेपाल पस्दा उत्तर पूर्वको पहाडपट्टिबाट आए र महादेव पोखरीमा 3 रात ध्यान बसी फुलचोकीमा आफ्नी जेठी पत्नी वरदालाई बसाले, कान्छी पत्नी मोक्षदालाई चम्पा देवीमा बसालिकन आफू स्वयम्भूलाई दाहिने पारेर वरिपरि घुमेपछि पानी छेकिराखेको पहाडलाई हातमा भएको चन्द्रमा आकारको खड्गले काटी पानी बाहिर पठाइदिए। यो पवित्र कार्य धार्मिक इतिहासको अभिन्न अङ्ग हो र नेपालको स्वयम्भूनाथ स्तूपसँग सम्बन्धित छ। मञ्जुश्रीले पोखरीमा बसोबास गर्ने सर्प र नागहरूलाई पानीले पखाल्ने सुनिश्चित गर्दै आफ्नो पवित्र कार्यहरू जारी राखिन्। उहाँ पोखरीको फेदमा रहेको कमलको नजिक पुग्नुभयो र त्यहाँ उहाँले कल कलको मनमोहक आवाज सुने र आफ्नो श्रद्धा अर्पण गर्नुभयो। यही बिन्दुमा रहस्यमयी देवी गुहेश्वरी प्रकट भइन्। स्वयम्भू नजिकै रहेको गुहेश्वरीको दैवी चरणको प्रतिनिधित्व गर्ने टिलालाई आज पनि भक्तहरूले पूजा गर्छन्। मञ्जुश्रीले बागमती र विष्णुमती नदीको बीचमा रहेको भूमिमा आफ्नो खग आकारको मञ्जु पाटन स्थापना गरिन्। आफ्नो ईश्वरीय कार्य पूरा गरेपछि उनले धर्मकार नामक एक धार्मिक चिनिया व्यक्तिलाई यस क्षेत्रको राजाको रूपमा नियुक्त गरे, जो उनीसँग चीनबाट यात्रा गरेका थिए। यी महत्त्वपूर्ण कार्यहरूपछि मञ्जुश्री स्वदेश फर्किन्। पौराणिक कथा अनुसार काठमाडौँ तालमा बस्ने अनगिन्ती सर्पहरू घरबारविहीन भएपछि नागका राजा कर्कोटक क्रोधित भएका थिए। मञ्जुश्री बोधिसत्व यो मिथकको केन्द्रबिन्दु हो, किनभने उनले सर्पहरूको राजा कर्कोटकसँग भेट गरेको भनिन्छ। मञ्जुश्रीले कर्कोटकलाई उपत्यकामै बसेर यस क्षेत्रका भावी बासिन्दाको रक्षा गर्न आग्रह गरिन्। उनले सर्पराजालाई मानिसहरूको सुरक्षा गर्न आग्रह गरे। थप रूपमा मञ्जुश्रीले तालबाट विस्थापित सबै सर्प र पौराणिक जीवहरूलाई ताल टौदहमा स्थानान्तरण गर्न प्रोत्साहित गरिन्। नेवारी भाषामा टौको मतलब ठुलो र दहले ताल बुझाउँछ। यसरी काठमाडौँमा प्राणीहरूको बसोबास भयो।
उपत्यकाले मानव बसोबासलाई आकर्षित गर्न थालेपछि मानिसहरूले सर्प राजालाई सम्मान र शान्त पार्न नागहरूको मूर्ति बनाउन र पूजा गर्न थाले। यो कार्य उपत्यका र यसका बासिन्दाहरूको सुरक्षालाई स्वीकार गर्ने उद्देश्यले गरिएको थियो। पौराणिक कथाले ताललाई पहाडमा रूपान्तरण गरेको वर्णन गर्दछ, जबकि तालमा एकपटक फुलेको कमल प्रसिद्ध स्वयम्भूनाथ स्तूप भयो। यो कथा नेपालको काठमाडौँ उपत्यकाको सांस्कृतिक र धार्मिक सम्पदामा गहिरो जरा गाडिएको छ। अर्को किंवदन्ती अनुसार विक्रमशील महाविहार अहिले बङ्गालसँग सम्बन्धित महापण्डित धर्मश्री मित्र नाम सङ्गीति नामक पुस्तकको पाठसँग सम्बन्धित थप जानकारीको खोजीमा थिए। उनले आफूले खोजेको ज्ञान उपलब्ध गराउन सक्ने गुरुलाई भेट्न नेपाल हुँदै महाचीन जाने मनसाय राखेका थिए। तर काठमाडौँ आइपुग्दा उनले म्हैपीमा किसानको रूपमा काम गर्न खोजिरहेका गुरुलाई अप्रत्याशित रूपमा भेटे। कथा अनुसार यो किसान अरू कोही नभई मञ्जुश्री आफै थिइन्। धर्मश्री मित्रले सुरुमा मञ्जुश्रीलाई उनको पार्थिव रूपमा चिन्न सकेनन् र पछि उनको अपमान गरे। यस अपमानको फलस्वरूप धर्मश्री मित्रका दुवै आँखा बाहिर भई मञ्जुश्रीको पादुकामा खसेको बताइएको छ। दोलखा सहरमा मञ्जुश्रीको पादुकामा दुई आँखा कुरिएको छ, जसले यस किंवदन्तीको प्रतीक गर्दछ। फलस्वरूप मञ्जुश्रीको प्रतिनिधित्व र धर्मश्री मित्रको कथाको रूपमा दुई आँखाले पादुका बनाउने काठमाडौँमा चलन भएको मानिन्छ। अहिले पनि प्रत्येक वर्ष वसन्त पञ्चमी, माघ शुक्ल पञ्चमीका दिन मञ्जुश्री स्थानहरूमा मेला लाग्दछ। यस्ता मञ्जुश्री स्थानहरू काठमाडौँको स्वयम्भू पछाडि, भक्तपुरको सुडाल र दोलखा लगायतका ठाउँमा छन्। श्री पञ्चमीको दिन दोलखालीहरू तिलिन्चो डाँडामा जाने परम्पराले यही कुराको पुष्टि गर्छ। डाँडास्थित मन्देश्वरी मन्दिरलाई पहिले मञ्जुश्री स्थान भनिन्थ्यो। मञ्जुश्रीलाई एक थरीले ऐतिहासिक व्यक्ति भनेर मान्छन् भने अर्का थरीले अलौकिक भनेर मान्छन्। मञ्जुश्री बौद्ध धर्मग्रन्थमा वर्णन गरिएका एक बुद्ध थिए। यिनले नै प्राचीन समयमा काठमाडौँ उपत्यकामा रहेको दहको पानी चोबारबाट बाहिर पठाएर बस्ती बसालेको किंवदन्ती पाइन्छ। कसैले मञ्जुश्रीलाई विक्रमशिला महाविहार हाल बङ्गालमा दीक्षित बौद्ध विद्वान मान्दछन् भने कसैले मञ्जुश्री महाचिनिया विख्यात विद्वान वेन सुपुषा हिमाल पारीका इलाकाको भ्रमण गर्दै नेपाल पुगेका हुन् भनी मान्दछन्। मञ्जुश्रीको अस्तित्वको प्रकृति आध्यात्मिक र ऐतिहासिक बहसको विषय हो। मञ्जुश्रीलाई उत्तरी बौद्ध धर्मावलम्बीमा कहिले सम्मिलित गरिएको थियो भन्ने निश्चित मिति अनिश्चित छ। उनको नाम आर्य मञ्जुश्री मूल कोल्पामा प्रारम्भिक रूपमा पाइन्छ, जुन पूर्व गृह्य समाजा कालको मानिन्छ। यो पछि गृह्य समाजा तन्त्रमा देखा पर्दछ, जुन काम 300 इस्वी वरिपरि रचिएको मानिन्छ। बौद्ध साहित्य र अभ्यासमा मञ्जुश्रीको समावेशको ऐतिहासिक समयरेखाले उनको पूजाको परम्परामा पुरानो जरा रहेको बताउँछ। मञ्जुश्रीको नाम सुखवती उहामा उल्लेख गरिएको छ, जसलाई अमितायुष सूत्र पनि भनिन्छ, जसलाई सन् 384 र 417 को बीचमा चिनिया भाषामा अनुवाद गरिएको थियो। मञ्जुश्रीलाई पछिल्ला बौद्ध ग्रन्थहरूमा धेरै पटक उल्लेख गरिएको छ। समयसँगै मञ्जुश्रीका विभिन्न रूप र पक्षहरूलाई बौद्ध साहित्य र अभ्यासमा वर्णन र सम्मान गरिएको छ। ताङकाल 618 देखि 907 इस्वीमा मञ्जुश्री सिंहमा सवार हुने तस्बिरहरू धेरै प्रचलित थिए। यस चित्रणमा मञ्जुश्रीलाई प्राय बोधिसत्व सामन्तभद्रको साथमा देखाइएको थियो र उनीहरूले ऐतिहासिक बुद्धको केन्द्रीय व्यक्तित्व शाक्यमुनिलाई त्रिभुज बनाएर राख्थे। यो प्रतिमात्मक प्रतिनिधित्वले मञ्जुश्रीको बुद्धिसँगको सम्बन्ध र महायान बौद्ध धर्ममा बोधिसत्वको रूपमा उनको भूमिकालाई हाइलाइट गर्दछ। मञ्जुश्री एक उल्लेखनीय व्यक्तित्व हुन् जसले चीनबाट नेपालमा सभ्यताका तत्त्वहरू परिचय गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए भन्ने सुझाव दिएको छ। उहाँलाई प्राय असाधारण वास्तुकला र इन्जिनियरिङ क्षमताहरूको श्रेय दिइन्छ, जुन यस क्षेत्रलाई आकार दिन महत्त्वपूर्ण हुन सक्छ। यद्यपि यो याद राख्नु आवश्यक छ कि यी विशेषताहरू मञ्जुश्री वरपरका पौराणिक कथाहरू र लोककथाहरूको अंश हुन् र तिनीहरूको ऐतिहासिक शुद्धता स्थापित गर्न गाह्रो हुन सक्छ। मञ्जुश्रीलाई मुख्यतया बौद्ध धर्ममा बुद्धि र ज्ञानको प्रतीकको रूपमा सम्मान गरिन्छ र उनको पौराणिक गतिविधिहरू प्राय महत्त्वपूर्ण आध्यात्मिक र नैतिक शिक्षाहरू व्यक्त गर्न प्रयोग गरिन्छ। धन्यवाद।